दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ उमेश सुवेदी। आजको चुरो कुरोको चुरो बहसमा हामी राष्ट्रिय रूपमा अथवा अन्तर्राष्ट्रिय रूपमा परेको प्रभाव र भू राजनीति अवस्थाका बारेमा केन्द्रित भएर गरिने संवादमा तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
इजरायल र हमास बीचको लडाइँ अहिले मात्रै होइन, पटक पटक लडाइँ हुँदै आएछ, धेरै क्षति पनि भइरहेछ, अहिले पनि लडाइँ भयो। यहाँ खास इजरायल र हमासको परिचय के हो? प्यालेस्टाइन भन्छौँ, हमास भन्छौँ, वेस्ट ब्याङ्क भन्छौँ, इजरायल भन्छौँ। यहाँ निकै लामो समयदेखि लडाइँ चल्दै आएको छ। कुनै समय यासिर आराफात त्यहाँको नेता थिए। यो के हो वास्तवमा? यहाँको लडाइँको कारण के हो? नेपथ्यमा को छ र कसले लडाइरहेछ? किन यस्तो भइरहेछ? मैले यहाँबाट सुरु गरेँ।
अब यो जस्तो हामीले दुईटा कोणबाट कुराहरू, जस्तो एउटा धार्मिक विश्वासको कोणबाट, धार्मिक विश्वासको कोणबाट हेर्दाखेरि जेरुसलम तिनटै सम्प्रदायको केन्द्रबिन्दु हो, हाम्रो हो भन्छन् होइन।
यहुदी
यहुदी अब्राहम होइन, अब्राहमको जन्म त्यहीँ भयो। येशू त धेरै पछिको हो, येशू मान्दैनन्, येशू पनि त्यही यहुदी वंशकै थिए होइन, होइन यहुदी वंश नै हो।
एउटै एउटै हो तिनीहरू, होइन?
पछि येशूको नाममा क्रिस्चियनिटी अर्को सम्प्रदाय निस्क्यो। जस्तो यहुदीहरूले अब्राहमको थलो पनि त्यही हो भन्छन्, अब क्रिस्चियनहरूले येशू जन्मिया पनि त्यही हो भन्छन्, मुस्लिमहरूले पनि त्यही भन्छन् होइन, उनको अल्लाह होइन अब त्यही जन्मेको भन्ने भन्छन्।
हजुर,
अब त्यही जेरुसलम, जस्तो अलक्सा मन्दिर त्यही न्यु भयो नि अहिलेको लडाइँको अलक्सा मन्दिर, त्यही मन्दिर नै मुस्लिमहरूको सबभन्दा पवित्र मन्दिर हो होइन, विश्वको मस्जिद।
एउटै ठाउँमा? हजुर हजुर हजुर, मस्जिद।
अब यिनी चाहिँ कथाका कुरा भए सुन्नुहोस् है, अब कथा अब मिथ हो यो।
हजुर, यो मिथ हो यो त।
जस्तो यो के मैले कथा किन भनेको हुन्छ भने, जस्तो यहुदीहरूको के भन्छ भने यहुदीहरूको अस्तित्व जस्तो अब्राहमकै त्यहाँ अब्राहम जो यहुदीहरूको मूल देवता हुन् नि, उनको चाहिँ जीवनकाल 5300 वर्ष अगाडिको भन्छन् उनीहरू, ईसापूर्व 3300 भन्छन् होइन, भनेपछि 5300।
हजुर,
अब 5300 वर्ष अगाडि अब्राहम त्यहाँ जन्मिएका थिए भन्ने कुरा त दन्त्य कथा हो होइन, त्यो त चाहिँ अहिले पुस्तक लेख्ने मान्छेले बनाएको कथा हो होइन, प्रमाण के त? प्रमाण केही छैन, कल्पना हो होइन।
कल्पना हो त्यो, एउटा कल्पना।
जस्तो येशू पनि कल्पना हो। येशूलाई मैले किन कल्पना भनेको भन्छ भने त्यो चाहिँ जेरुसलममा रुसी इतिहासकारहरू 30 वर्ष बसेर अध्ययन गरेका छन्। एउटा बजारमा पुस्तक पाइन्छ धर्मको इतिहास, त्यो पुस्तक मान्छेले पढे हुन्छ, त्यो भित्र अब येशूको एउटा च्याप्टर पनि छ र उनले निष्कर्ष के निकालेका छन् भन्छ भने 30 वर्ष बाइबलमा जो येशूको चरित्र चित्रण गरिएको छ लोकेसन, त्यो सबै 30 वर्ष अनुसन्धान गर्दाखेरि त्यो बाइबलमा लेखिएको येशू भन्ने पात्रको अस्तित्व कहीँ पनि पुष्टि हुँदैन, कहीँ पनि पुष्टि हुँदैन। त्यो विशुद्ध त्यो बाइबल बाहेक कहीँ पनि त्यो चाहिँ भूगोलमा त्यो येशू छैन होइन। र उनीहरूले के भन्छन् इतिहासकारहरूले भन्छन् भने एउटा येशू भेटियो मामुली पात्र होइन, एक ठाउँमा चाहिँ एउटा येशू भेटियो मामुली पात्र, त्यो एक ठाउँभन्दा त्यसको चर्चा दोस्रो ठाउँमा छैन, त्यो पनि बाइबलले लेखिएको येशूभन्दा 250 वर्षपछि। बस रुसी इतिहासकारको निष्कर्ष हो, अरू सबै कथा बिल्कुल दन्त्य कथा।
हजुर,
र त्यो त सबै झुट हो। म पनि किन भन्छु भन्छ भने, म पनि किन भन्छु येशूको कथा पूर्ण रूपमा काल्पनिक र झुट हो भन्ने म पनि किन भन्छु भन्छ भने, अब त्यो येशूभन्दा झन्डै 2700 वर्ष अगाडिको बुद्धको सबै प्रमाणिक छ, जन्म मृत्यु आमा बाउ ध्यान अब ज्ञान सबै चाहिँ प्रमाणिक छ, अवशेषहरू पनि छन् होइन।
अवशेषहरू पनि भेटिरहेका छन्।
अब त्योभन्दा अब जस्तो 300-400 वर्ष अगाडिका सुकरात भए, प्लेटो भए, अरस्तु भए, चाणक्य भए, चन्द्रगुप्त मौर्य भए होइन, अनि चाहिँ तपाईँको जैन तीर्थकरहरू भए होइन, सारा चिज प्रमाणित छ। अनि चाहिँ तपाईँको 700 वर्ष पछाडिको येशूको केही चिज पनि पुष्टि किन हुँदैन? हुँदैन भए चिज कहाँबाट पुष्टि गर्ने होइन? यही मैले पुष्यमित्र शुङ्ग भने नि, 2200 वर्ष अगाडिको यही मगधको चाहिँ तपाईँको राजा, अब उसको सबै प्रमाणित छ, कार्यकालदेखि लिएर सबै प्रमाणित छ। तर त्यसको 200 वर्षपछिको येशूको किन हुँदैन? त्यसमा पनि यिनको दाबी के हो भन्छ भने तपाईँको अब्राहमकै कुरा गर्यो भने त 5300 वर्ष अगाडिको सभ्यता भनेपछि त विकसित हुँदो हो होइन, किन प्रमाणित हुँदैन? माने यस्ता कथा धेरै छन् होइन। कथाको आधारमा तिनटै सम्प्रदायको केन्द्रबिन्दु इजरायल एउटा, अब त्यो छोड्यो एउटा पाटो, सबैले आफ्नो दाबी गर्छन्।
त्यो इजरायल भनेर नाम पनि थिएन, पछि नामाकरण गरे होला।
होइन, इजरायल देशको नामाङ्कन त पछि हो। यहुदी धर्ममा इजरायल भन्ने शब्द छ।
पहिला के भनेर
इजरायल यो यहुदी शब्द हो, हिब्रू फिलिस्तिन।
त्यो ठाउँलाई चाहिँ के भनेर चिन्थे पहिला? फिलिस्तिन।
होइन, यस्तो छ, जस्तो अब 5300 वर्षका कुरा गर्ने हो भने त अब के अरे चाहिँ तपाईँको जुडास भन्ने चाहिँ शब्द, अब जस्तो अहिलेको साहित्यमा जुडास भन्थे, जुडास भनेको यही यहुदी धर्मलाई भन्छ होइन।
हजुर हजुर
अब इजरायल भन्ने शब्द थियो, जस्तो हाम्रा वेदमा पनि त यस्ता शब्द धेरै छन् नि होइन, शब्द त हुन्छन्, तर देशको जो स्वरूपमा इजरायल थिएन, इजरायल थिएन।
हजुर हजुर,
अब त्यहाँ म अलिकति पहिले चाहिँ यो घटनाको सिलसिला मात्रै राख्छु। जस्तो त्यहाँ के भन्छ भने यो अटोमन साम्राज्यको मातहतमा थियो फिलिस्तिन देश, फिलिस्तिन देश थियो, फिलिस्तिन, मैले फिलिस्तिन भन्छु है, त्यो अङ्ग्रेजीमा प्यालेस्टाइन भन्छन्।
त्यो पुरै। हजुर,
फिलिस्तिन देश थियो, अटोमन साम्राज्य भन्यो अहिलेको टर्की होइन, टर्कीको विशाल साम्राज्य थियो, त्यसलाई अटोमन साम्राज्य भन्थे। अब त्यो पहिलो विश्वयुद्धपछि त्यो पराजित भएर सिद्धियो, अटोमन सिद्धियो, टर्कीमा खुम्चियो।
अटोमन। हजुर,
अनि त्यसपछि फिलिस्तिनलाई कब्जा गर्यो बेलायतले, बेलायतले कब्जा गर्यो। अनि 1917मा के भन्छ भने उसले बालफोर घोषणा जारी गर्यो, बालफोर भन्ने ठाउँबाट एउटा घोषणा जारी गर्यो। त्यसमा केले भन्यो, ब्रिटिसहरूले के भन्यो भन्छ भने अब यहुदी त बस्थे, उनको अब्राहम 5300 वर्ष अगाडिदेखि त्यहाँ जन्मेको हो भनेपछि त होइन, फाटफुट थिए यहुदी, इजरायलमा फाटफुट यहुदी नभए होइन,
यहुदीहरू त्यहीँ बसिरहेको थिए। यहुदीहरूको देश ठ्याक्कै यही हो भनेर चाहिँ छैन है।
देश थिएन, संसारभरि यहुदी थिए, त्यहाँ पनि थिए, होइन, फिलिस्तिनमा पनि थिए, फिलिस्तिन देश थियो, त्यहाँ यहुदी पनि थिए, थोरै सङ्ख्यामा थिए, निकै थोरै सङ्ख्यामा।
हजुर, जे फैलिया थिए जहाँसुकै। हजुर,
अब मलाई लाग्छ मेरो अनुमानमा तपाईँको 1 लाख वरिपरि पनि पुगेको थियो कि थिएन 1917मा, होइन, त्यो फिलिस्तिनमा।
विश्वभरि। हजुर हजुर,
अनि बालफोर घोषणामा बेलायतले के गर्यो भन्छ भने फिलिस्तिन राज्यभित्र यहुदीहरूको राष्ट्रिय चाहिँ आवास बनाउने भन्ने चाहिँ घोषणा गर्यो। अनि त्यहाँबाट सुरु भयो संसारभरिबाट यहुदी खेर्ने प्रक्रिया सुरु भयो। अब यहुदीहरूको राष्ट्रिय आवास बनाउने बेलायतले घोषणा गर्यो, उसले त फिलिस्तिनलाई उपनिवेश बनाइसकेको थियो। अनि चाहिँ सबै संसारभरिका यहुदीहरूलाई त्यहाँ यिनले जम्मा गर्न थाले। अब त्यसको विरोध फाटफुट झडप चल्दै आयो। अनि चाहिँ दोस्रो विश्वयुद्ध सकिसकेपछि 1947मा यही बेलायत अमेरिकनहरूले प्रयास गरेर राष्ट्रसङ्घमा एउटा प्रस्ताव पारित गराए। भनेपछि पारित के गराए भन्छ भने फिलिस्तिनलाई पार्टिसन गर्ने, टुक्र्याउने, होइन, एउटा इजरायल बनाउने एउटा फिलिस्तिन बनाउने भन्ने चाहिँ सैद्धान्तिक निर्णय गरे। तर राष्ट्रसङ्घले त्यसलाई कार्यान्वयन गर्न सकेन। अरबीहरू सबै विरोध गरे, त्यो त अरबीहरूको देश थियो, फिलिस्तिन त अरबीहरूको थियो। अब कार्यान्वयनमा जान सकेन। नगएपछि 48मा यहुदीहरूले जबरजस्ती आफैले इजरायल देश घोषणा गरे।
1948
त्यो आफै गरे हो, जबरजस्ती आफै गरेको। अनि चाहिँ तपाईँको अमेरिका र बेलायतले र केही युरोपियन देशले मान्यता दिए, संसारले मान्यता दिएन, होइन। अनि चाहिँ तपाईँको अब इजरायल बनिसकेपछि एकखालि इजरायल बन्यो, अनि
बिना लडाइँ नै बन्यो त्यो, त्यति बेला लडाइँ भएन।
होइन ठुलो रक्तपात भयो। उनले घोषणा गरेपछि पहिलो अरब इजरायल युद्ध त 48मा भयो।
1948
इजरायल घोषणा हुने बित्तिकै ठुलो रक्तपात भयो, 7,50,000 फिलिस्तिनी मारिएका छन्, 7,50,000 त्यो बेला। त्यसलाई नकबा कि के के भन्छन्, ठुलो चाहिँ क्याटास्ट्रोफी भन्छ, ठुलो विपत्ति, नरसंहार भयो। त्यो पहिलो अरब इजरायल युद्ध हो त्यो 48को, 48-49मा। अनि त्यसपछि दोस्रो युद्ध भयो 1956मा यहुदी र फिलिस्तिनहरूको बिचमा। त्यो केलाई भन्छ भने स्वेज नहरलाई मिश्रले तपाईँको राष्ट्रियकरण गर्यो, होइन, राष्ट्रियकरण गर्यो, त्यो मिश्रै भएर जान्छ स्वेज नहर, इजिप्ट मिश्रै भएर जान्छ।
इजिप्ट मिश्र,
अब त्यो स्वेज नहरदेखि चाहिँ पश्चिमतिरको भाग अफ्रिकी मिश्र भयो, होइन, पूर्वतिर चाहिँ तपाईँको एसियामा सानो टापु छ, सिनाई भन्ने एउटा द्वीप छ, त्यो पनि मिश्रै हो, होइन। अब दुईटा मिश्रको चाहिँ भूभागभित्र परेपछि त मिश्रकै भयो। उसले राष्ट्रियकरण गरेपछि इजरायल, बेलायत र फ्रान्सले हमला गरे, होइन। अनि स्वेज नहरको निम्ति युद्ध भयो। अब त्यो युद्धको बेला त्यो सिनाई भन्ने जो टापु हो नि, त्यो इजरायलले कब्जा गर्यो, मिश्रको कब्जा गर्यो। त्यो धेरै पछि दियो, 82मा गएर फिर्ता दिएपछि अमेरिकनहरूले के के मध्यस्थता गरे। अब त्यो दोस्रो युद्ध भयो स्वेज नहरलाई लिएर, त्यस बेला मिश्रले हार्यो। अनि 67मा तेस्रो युद्ध भयो, ठुलो युद्ध भयो, होइन, लगभग 4-5 वटा जस्तो मिश्र भयो, सिरिया भयो, लेबनान भयो, जोर्डन भयो, एकातिर इजरायल अर्कोतिर, होइन, 6 दिन युद्ध भयो।
जोर्डन,
त्यो युद्धमा चाहिँ इजरायल यहुदीहरूले के गरे भन्छ भने पहिले जो भूभाग कब्जा गरेका थिए त्योभन्दा धेरै भूभाग कब्जा गरे, अरबीहरूले हारे।
जस्तो सिरियाको गोलान हाइट अहिले पनि कब्जा गरेको
यति धेरै शक्ति चाहिँ इजरायललाई कहाँबाट प्राप्त भयो?
होइन, अमेरिकनहरूले बनाएको। त्यो त सेन्टर बनाउनु पर्ने त अमेरिकन र ब्रिटिसहरूको त पुरै शक्ति लाग्यो नि, किनभने त्यो वरिपरि त सारा इस्लाम जगत मात्रै छ।
त्यति बेला पनि अमेरिका
अब यहुदीलाई टेकाएर त्यसलाई चाहिँ तपाईँको स्टेसन बनाएर यिनले त चाहिँ मध्यपूर्व लुट्नुपर्ने छ त्यहाँ। उनले त शस्त्रीकरणदेखि लिएर आर्थिक विकासमा सुरुदेखि नै लागे नि यिनीहरू, सुरुदेखि लागे। त्यसमा पनि यहुदीहरू पहिलेदेखि सम्पन्न, ठुला विश्वका चर्चित व्यापारीहरू, नामुद व्यापारीहरू विश्वकै होइन, सम्पन्न मान्छेहरू, उनीसँग पनि धन सम्पत्ति थियो। अनि 67को युद्धपछि जस्तो गोलान हाइट, पश्चिम किनार र गाजा तिनटै कब्जा गर्यो चाहिँ तपाईँको इजरायलले। अनि त्यसपछि त्यो 67 पछि अर्को युद्ध भयो, किप्पुर युद्ध भन्छ, 73मा भयो, त्यो पनि ठुलो युद्ध भयो। अनि त्यसपछि एकैचोटि चाहिँ 2006मा, हुन चाहिँ 92मा पनि भयो, 6मा ठुलो युद्ध भयो लेबनान र चाहिँ इजरायलको बिचमा। अब यो लडाइँको बिचमा भए के छ भन्छ भने राष्ट्रसङ्घले इजरायल र चाहिँ फिलिस्तिन बनाउने भन्यो, कार्यान्वयन गर्न सकेन। अनि 67को युद्धपछि फेरि यही मुद्दा बहसमा आयो, तर अमेरिकाले लागू हुन दिएन। किन अमेरिकाको रणनीति के छ भन्छ भने जति फिलिस्तिन त्यो टोटल त्यो एकलौटी इजरायल मात्रै बनाउने, ग्रेटर इजरायल,
ए फिलिस्तिन पुरै चाहिँ इजरायलमा गाम्ने
पुरै फिलिस्तिन भन्ने देशै बन्न नदिने अमेरिकाको सुरुदेखि भूमिका त्यो छ होइन। ग्रेटर इजरायल भन्ने, सबै इजरायल बनाइदिने र त्यति भए त इजरायल त ठुलो हुने भयो। अनि त्यसमा टेकेर चाहिँ तपाईँको मध्यपूर्व चाहिँ लुटिराख्ने, दमन गरिराख्ने अमेरिकनहरूको रणनीति। अनि 67 पछि दुई देशको चाहिँ प्रश्न उठ्यो, अमेरिकाले हुन दिएन। अनि सोभियत सङ्घको विघटन भएपछि के भयो भन्छ भने अब फिलिस्तिन कमजोर भयो, सोभियत सङ्घको विघटन भयो, अब मुख्य काँध हाल्ने शक्ति त खत्तम भयो, सिद्धियो। अनि त्यही मौकामा अमेरिकन दबाब दिए। त्यसपछि अब यासिर अराफातको नेतृत्वमा रहेको एउटा पार्टी फतह, त्यो पनि फिलिस्तिन समूहहरू, फिलिस्तिन अन्तर्गतका समूहहरूमध्ये एउटा समूह फतहले 1993मा एउटा सम्झौता गर्यो इजरायलसँग। सम्झौता के भयो भन्छ भने त्यो अलग फिलिस्तिन राज्यलाई त मान्यता दिएनन्, त्यो सम्झौता होइन। 93मा ओस्लोमा सम्झौता भयो, अमेरिकामा हस्ताक्षर भयो। त्यसले के भन्छ भने वेस्ट ब्याङ्क र गाजापट्टिमा प्यालेस्टाइन अथोरिटी, उसको सरकारलाई मान्यता दिने अस्थायी रूपमा 5 वर्षको निम्ति, 5 वर्षपछि त्यसलाई स्थायी रूपमा फिलिस्तिनी देशको रूपमा मान्ने र बाँकी चाहिँ शरणार्थी समस्या, सिमाना कसरी छुट्याउने भन्ने कुरा र जेरुसलम विवादको विषयमा वार्ता गर्ने भनेर 93मा सम्झौता गराए।
सहमति भयो।
यासिर अराफातलाई फसाए, बाँकी जम्मै अरब जगतले विरोध गर्यो, कोही पनि यासिर अराफातको फतह बाहेक कसैको सहमति छैन त्यसमा।
हिजबुल्लाह भन्ने पनि त्यहीको हो।
हिजबुल्ला लेबनानको हो, तर त्यो फिलिस्तिनी समूह हो।
ए हजुर,
अनि चाहिँ त्यो 5 वर्षको निम्ति जे गरायो, सम्झौता गराएर फसायो, तर कार्यान्वयन गरेन। 5 वर्षपछि त्यसलाई थाई फिलिस्तिन अथोरिटीलाई थाई मान्यता पनि यिनी दिएनन् होइन।
अहिले पनि प्यालेस्टाइनले देश मानेको छैन नि यिनीहरूले।
देश कहाँ छ त प्यालेस्टाइन? त्यो त सरकार प्यालेस्टाइन अथोरिटी भनेर माने एउटा सरकार चलाउने कुरालाई मान्यता दिए मात्रै हो होइन। जस्तो इजरायलभित्रको अटोनोमस जस्तै हो क्या त्यो होइन। इजरायल एउटा इजरायल छ, त्यो भित्रको सरकार बनाउन पाउने कुरा होइन, स्वशासन जस्तो मात्रै हो। फिलिस्तिन देशै छैन अहिलेसम्म,
अनि यिनीहरूको राष्ट्रियता के हो त बिचराहरूको? उनीहरू त राष्ट्रियताको
केही पनि छैन हो। त्यो लडाइँ त्यही हो, लडाइँ त्यही हो। उनले आफ्नो देश माग्छन् होइन। देश त जस्तो तपाईँको 48
जसको देश थिएन उसले देश पाएको छ,
उसले अर्का देशलाई चाहिँ मेरो देश भने इजरायल घोषणा गरिरहेको छ, देश गुमाएको पीडा यहाँ हो।
जसको देश थियो उनीहरूले देश गुमाएको छ। पीडा त यहाँ होला नि त।
अनि चाहिँ हमासले आक्रमण गर्दैन, यहाँका आतङ्कवादीले त्यसलाई आतङ्कवादी भन्छन्। यिनी आतङ्कवादीहरूले देश गुमाएको मात्रै होइन, तपाईँ यिनी अपराधीहरू जसले हमासलाई आतङ्कवादी भने नि, यिनले त भोलि हामीले पनि आतङ्कवादी भन्छन्। जस्तो भोलि परिस्थिति अनुकूल भयो भने त इन्डियनसँग हामी त भिड्छौँ नि, हाम्रो 70,000 हेक्टर जमिन लुटेको छ, हामी त भिड्छौँ, त यिनले त हामीलाई आतङ्कवादी भन्ने भयो। अब भने यस्तो अपराधी जत्था नेपालमा बौद्धिकदेखि पत्रकारदेखि लिएर दल प्रशासन सारातिर यस्तो अपराधी जत्था छ होइन। जो पीडित छ उसलाई आतङ्कवादी भनिरहेको छ यहाँ। मैले भने नि यिनको खेल के हुन्छ, रणनीति भन्छ भने विदेशीले कहाँ प्रयोग गरिरहेको हुन्छ भने त्यो रूपमा चाहिँ उछाल्ने क्या होइन। लडाइँमा आक्रमण गर्दाखेरि एउटा शैली तौर तरिकामा उछालिदिने, मूल मुद्दालाई चाहिँ ओझेलमा पारिदिने।
हजुर,
उसले देशै पाएको छैन त्यहाँ बहस नगर्ने, देश अर्काले लुट्या छ त्यो कुरै नगर्ने होइन।
त्यो कसैको ध्यान छैन।
1948देखि फिलिस्तिन देशै छैन, गायब भयो, त्यो कोही नबोल्ने। अनि हमासले चाहिँ तपाईँको आतङ्कवादी शैलीमा चाहिँ हमला गर्यो, त्यसलाई उछाल्ने। त्यस कारणले गर्दाखेरि मैले भन्छु भनेको यो चिज कहाँ जान्छ भन्छ भने अब यो सुल्झँदैन यहाँ।
मेरो अनुमान त हेर्नुहोस् है, मेरो अनुमान, किनभने स्थिति बदलियो र अहिले के देख्यो हुन्छ भने इजरायल चाहिँ कस्तो थियो भन्छ भने, हुन त अमेरिका पनि त्यस्तै थियो युक्रेन द्वन्द्वभन्दा अगाडि, उनले मिडियाबाजी गरेर त्यस्तो चाहिँ तपाईँको एउटा छाप पारेका थिए संसारभरि। इजरायल भनेको अभेद्य किल्ला, कहाँ त्यहाँ त झिँगो पनि पस्न सक्दैन। इजरायलको एरियाभित्र एउटा चाहिँ मान्यो नकारात्मक कोणबाट चाहिँ एउटा झिँगो र मच्छर पनि घुस्न सक्दैन। उसको आइरन डोम, प्रतिरक्षा प्रणाली आइरन डोम, उसको सेना, उसको जासुस मोसाद, होइन?
त्यस्तो संयन्त्र छ, यो मोसाद किन यहाँनिर चाहिँ चुक्यो भने कि जस्तो मोसादको कुरा गर्ने हो भने त जस्तो अचानक हमासले आक्रमण गर्यो, त्यो कुरा त उसको साइरनले पनि थाहा पाउनु पर्थ्यो, अथवा यहाँले भने जस्तो प्रतिरक्षा प्रणालीले थाहा पाउनु पर्थ्यो, त्यहाँको गुप्तचर संस्था खराट हो नि त, खुङ्खार हो नि त मोसाद त।
सुन्नु होइन, चुक्ने यस्तो हो, नै चुक्ने यस्तो
यो सबै कुरा किन निदाएको जस्तो भयो?
होइन भने होइन, यस्तो निराको होइन, सबै थियो, हिजो जस्तो थियो सबै त्यस्तै थियो। तर चाहिँ यहाँ जस्तो तपाईँ हामी छलफल गर्ने मान्छेले नबुझ्या के हो भन्छ भने अरूको विकास भयो नि, अर्को मान्छे त्यही छ र 50 वर्ष अगाडि जहाँ थियो त्यही छ होइन।
उसले पनि गर्यो होइन त,
उसको चाहिँ डिफेन्स सिस्टमले पत्ता नपाउने चाहिँ तपाईँको हतियार अर्काले डेभलप गरेर बसिया छ होइन। यसरी चाहिँ अहिले त हमास मात्र होइन, अमेरिका, युरोप सबै थर्कमान भइरहेछन् एउटा हमाससँग होइन। उसको विकास भयो, हमासको विकास भयो। जस्तो इरानसँग डराइरहेछन्, अमेरिकाले छुन सक्दैन, इरानको विकास भयो होइन। त्यही यिनी के ठान्थे भन्छ भने दुनियाँ चाहिँ उही ठाउँमा छ, 40-50 वर्ष अगाडि जहाँ थियो दुनियाँ सबै त्यही ठाउँमा छन् भनेको थिए। दुनियाँ धेरै अगाडि बढेको छ। जस्तो यहाँ पनि हामी भन्छौँ नि, यिनी अपराधीहरूको के छ भन्छ भने यिनी अहिले देख्दाखेरि सत्तामा छन्, अरूलाई केही हुँदैन भनिरहेछन् होइन। अब यिनको हेराइ त्यहाँ छ, तर अर्को यिनको विरुद्धमा जाने जो शक्ति छ नि त्यो कसरी डेभलप गरिरहेछ त्यो त यिनले बुझेको छैनन्, हेरेको छैनन्।
कमजोर आँकिरहेछन्।
अनि यिनलाई भोलि त्यो घटना के हुन्छ भन्छ भने उही चमत्कार भन्छ नि प्रचण्डहरूले, चमत्कार भन्छ नि, भोलि हुने घटना यिनको निम्ति चमत्कार हुन्छ, अप्रत्याशित चमत्कार हुन्छ होइन। संसारमा ठुलो परिवर्तन आइसकेको छ, ठुलो परिवर्तन। त्यति मात्रै होइन, तपाईँको इजरायल चाहिँ अहिले गाजामा त्यो चाहिँ स्थल युद्ध लड्ने भनेर चाहिँ त्यो गाजालाई घेरिया छ, तर गाजाभित्र पस्न सकिएको छैन होइन। उनीहरू अब अमेरिकाले रोक्यो भनिरहेछ, इजरायलले चाहिँ स्थल युद्ध अहिले रोक्ने भन्ने कुरो आइरहेछ। किन भन्छ भने गाजाभित्र पस्यो भने इजरायली सेना निस्कन सम्भव छैन, त्यही सिद्धिन्छ, मर्छ सबै। के छ के छ होइन। अर्काले त तयारी गर्यो नि त, आफ्नो विकास पनि गर्यो, तयारी पनि गर्यो, सारा चिज गर्यो होइन।
तर गुप्तचर संस्थाले त थाहा पाउन सक्नु पर्थ्यो नि होइन, उसको प्रतिरक्षा
होइन मैले भने जस्तो यस्तो हुन्छ क्या, जस्तो गुप्तचर मोसाद के हो, कति शक्तिशाली हो, उसको संयन्त्र के हो भन्ने बुझ्नेहरूले त्यसले थाहा नपाउने गरी चाहिँ अर्को चाहिँ मेकानिजम आफ्नो पनि त डेभलप गरे। जस्तो मोसादको पनि त इन्टेलिजेन्सी त डेभलप त भयो। जस्तो आक्रमण गर्दाखेरि मोसाद इजरायलको भित्रीसम्म पस्यो नि, त्यो त उसको गुप्तचरले सर्वे नगरी त पस्या छैन नि होइन। कहाँ के छ, कहाँसम्म जाने, गएपछि चाहिँ तपाईँको कति सफलता प्राप्त हुन्छ हुन्न, त्यो त सर्वे त उनले सबै गरेका थिए। भने मोसादको इन्टेलिजेन्सी पनि त कमजोर त रहन्छ नि। अर्काको विकास भयो क्या, हामीले बुझ्ने त्यो हो। उनीहरू हो जो शक्तिशाली थिए शक्तिशाली थिए, अहिले पनि छन्, त्यो शक्ति ह्रास भएको होइन। तर भएको के हो भन्छ भने उनका विरोधी चाहिँ उनले सोचेभन्दा धेरै अगाडि गइसकेका छन्।
तर हमासले जुन तरिकाले आक्रमण गर्यो नि, एउटा लडाइँको नियम यहाँ त्यो हमासलाई आक्रमण भन्नुको, आतङ्ककारी भन्नुको पछाडिको कारण चाहिँ एउटा लडाइँको नियम हुन्छ, हामी लडाइँ गर्न आउँछौँ, यस्तो लडाइँ यति बेला गर्छौँ भन्ने तरिकाले त जानकारी त गराइन्छ नि त। जस्तो निसाय मान्छेहरू त मर्छन् नि, सर्वसाधारण त मर्छन् नि।
होइन होइन, यता सुन्नु सुन्नु सुन्नु,
अब हमासले अचानक छापामार शैलीमा गर्यो नि त आक्रमण,
नानी यस्तो सुन्नुहोस्, मैले अब प्राचीन कालको कुरा मैले गर्दिनँ, कथाहरूका कुरा, जस्तो युद्धका नियमका कुरा गर्दा थियो त्यो प्राचीन कालमा किन नैतिकता थियो, नीति थियो, मूल्य मान्यता थिए। जस्तो सूचना दिन्थे, निम्ता दिन्थे, हामी आउँदैछौँ भन्थे, ठाउँ चयन गर्थे। जस्तो महाभारत युद्ध पनि त्यो एउटा ठाउँ छानेर होइन, दुवैतिर कौरव र पाण्डवका सेना जम्मा भएर होइन, एकअर्कालाई हेरेर भेटघाट गरेर हलोहाई गरेर युद्ध सुरु भएको छ होइन। अनि चाहिँ उही कर्णले रथ खसेपछि हिलामा जाकिएपछि भने देखौँ न, अर्जुनले हान्नु खोज्दाखेरि त अपराध नगरे युद्धको निम्ति होइन, होइन म रथबाट तल छु, मेरो रथ चाहिँ काटिदिएछ, यो नौकासम्म तैँले हतियार चाहिँ छोड्न पाउँदैनस्। अन्त अर्जुनले छोडे होइन। तिनी कथाका कुरा भए। सुन्नुहोस् है, मैले के भन्न खोजेँ भन्छ भने जसले हमासले यसो गर्यो उसो गर्यो होला, ज्यादती गरेका छन् होइन, जस्तो बच्चा मरे, तिनी चाहिँ तपाईँको विदेशी मरे, बेसरोकारका मान्छे मरे, त्यो आफ्नो ठाउँमा छ।
हाम्रै 10 जना मरे।
तर चिज के भन्छ भने युद्धको पालना यिनले कहिले गरे, जसले यो भनिरहेको छन् यिनले कहिले गरे, पहिले त्यो त भन्नु पऱ्यो नि। जस्तो हमासलाई आतङ्कवादी भन्ने यहाँका आतङ्कवादीहरूले 10 वर्षको युद्धमा युद्धको निम्ति पालना गरेका थिए होइन। यहाँको सेनाले माओवादी मात्रै मारे हो र माओवादी त बोक्यो, प्रचण्ड, बादल र बाबुरामलाई त गाडीबाट बोकेर चाहिँ प्रशिक्षण स्थलमा ल्याइ पुर्यायो। ल्याउँ सेनाले गाडी कति प्रयोग गरे, सेनाकै गाडीमा त आउँथे उनीहरू, पुलिसकै गाडीमा आउँथे होइन।
नेपालको सेनाले
सेनाले के मार्ने? हेर्नुहोस्, बाटोघाटोमा हिँड्नला मान्छेहरू मुख नचल्ने लाटा लाटी ड्याङ ड्याङ हान्ने अनि प्रमोसन गर्ने, काम देखाउन, मान्छेलाई बेकुफ बनाउन आज यतिजना आतङ्कवादीहरू ढले होइन।
मारिए,
14,000 जो सेनाले मारे, माओवादीले कति भन्छ, माओवादीका त कति मरे? तपाईँ तथ्याङ्क माग्नुहोस् न अहिले। माओवादीकै सेना, यहाँको सेनाले पुलिसले कति मार्यो त्यो तथ्याङ्क त छ नि। बाँकी को हो त 14,000? 14,000 त्यही सरफान नेपाली होइन होइन। यिनले युद्धको नियम पालना गरे, अनि दरबार हत्याकाण्ड गर्नेहरूले युद्धको नियम पालना गरे, मदन भण्डारी मार्नेहरूले युद्धको नियम पालना गरे, अमेरिकाले चाहिँ तपाईँको सिरिया, लिबिया, इराक, अफगानिस्तानमा हान्दाखेरि युद्धको नियम पालना गरे हो। अनि हमासले गर्नुपर्ने। इजरायलले 48देखि अहिलेसम्म लाखौँ फिलिस्तिनीहरू मार्दाखेरि युद्धको नियम पालना गर्यो। उसले त महिनै पछि मारिरहेछ, इजरायलले महिनै पछि मारिरहेछ। तपाईँको गाजामा, वेस्ट ब्याङ्कमा, गोलान हाइटमा होइन, त्यही अलक्सा मन्दिरको मस्जिदको वरिपरि बच्चा मारिरहेछ, बुढाबुढी मारिरहेछ, बिरामी मारिरहेछ, हिँड्ने मान्छे मारिरहेछ।
तर ती समाचार बन्दैनन् र त्यसको विरोध किन हुँदैन?
हो, यिनी दलाल हुन्, खाका दलाल, त्यो यिनी दलाल हुन्, यिनी आतङ्कवादी हुन्। जो त्यो कुरो नबोलेपछि सन्तुलन त के हो भन्छ भने तपाईँ हमासको आक्रमणलाई आतङ्कवादी भन्ने भए इजरायलले पनि भन्नुहोस् न।
इजरायलले नेपालीलाई रोजगार दिएको छ, इजरायलले नेपालमा रेमिट्यान्स पठाउने एउटा वातावरण बनाएको छ, एउटा श्रम सम्झौता छ, हमासले के दिएको छ भन्नेहरू पनि छन् कि। हमास
हो त्यो भन्नेहरूले त्यही भोग्नुपर्छ होइन। त्यो भन्नेहरूले जसले चाहिँ तपाईँको आफ्नो स्वार्थको निम्ति आफूले खान पाएपछि मानवता पनि मान्नुहुन्न, न्याय अन्याय पनि मान्नुहुन्न, नैतिकता अनितिकता पनि मान्नुहुन्न।
अस्ति भर्खर नेपालगञ्जसँग पनि जोडे क्या, नेपालगञ्जमा त्यही मुस्लिमले यत्रो दुःख दिँदाखेरि हिन्दूहरूको चाहिँ लखेट्ने काम भयो हिन्दूहरूमाथि। अहिले हामी किन मुस्लिमहरूको पक्षमा उभिने भनेर यहाँ भाष्य निर्माण गरे,
को हिन्दू होइन, उनी आरएसएसका मान्छे। हेर्नुहोस्, नेपाली यस्तो भ्रम नपरोस्। नेपालगञ्जमा बिल्कुल इन्डियाबाट आएका आरएसएसका मान्छेहरू होइन, तपाईँको धरानको घटना त्यही होइन, तपाईँको मञ्चमा आएर चाहिँ भाषण गर्ने एउटा आइमाई चाहिँ तपाईँको इन्डियन होइन होइन। अनि इन्डियनले हिन्दूको नाममा यहाँ मान्छे प्रयोग गरिरहेछ, मुस्लिमसँग लडाउनु खोजिरहेछ, देश गिजोल्न खोजिरहेछ।
यो कुरा बुझ्दैनन् यहाँ।
अनि चाहिँ तपाईँको मुस्लिमको चाहिँ नाममा चाहिँ त्यो इन्डियनका पछि लाग्ने, उनको रणनीतिका पछि लागेर हामी देश डुबाउने। मुस्लिमले के गर्यो नेपाली? यिनले भन्नु न त, मुस्लिमले के गर्यो होइन? मुस्लिमले देश बनाएको छ, मेरो भनाइ त्यो हो। तपाईँको मल्लकालमा आएका चाहिँ काश्मीरी मुस्लिम हेर्नुहोस्, वा पृथ्वीनारायणलाई सघाउन बनारसबाट आएका मुस्लिम हेर्नुहोस् होइन, हतियार बनाउन आएका मुस्लिम हेर्नुहोस्। मुस्लिमले नेपालको राष्ट्र निर्माणमा अभूतपूर्व योगदान दिएछ। यिनको इन्डियाले कहाँ दिएछ?
भनेपछि
ल आरएसएस पनि हिन्दूले कहाँ दिएछ? कहाँनिर बनायो नेपाल? नेपाल लुटी खाएको होइन यसले। अनि हामी शब्दका पछि बग्ने
अहिले जसरी मुस्लिम र हिन्दूमाथि नेपालमा दङ्गा फसाद गराउन खोजियो, यो सबै नेपाली दाजुभाइ मुस्लिम दाजुभाइ होइनन् यहाँ।
सबै टोटल इन्डियन, टोटल इन्डियन। मुस्लिम पनि यहाँका होइनन्, हिन्दू पनि यहाँका होइनन्। जस्तो धरानको केस के हो भन्छ भने त्यो त यहाँका नेपालीहरू मिलिदिएर जोग्या हो होइन। क्रिस्चियन र चाहिँ आरएसएसका हिन्दूले त धरानलाई खरानी बनाउनु खोजेको थियो दुवै पक्षले।
धन्न हामी मिल्यौँ सँगै।
तपाईँको धरानी गएर बुझ्नुहोस् न, त्यहाँ हिन्दू भन्ने मान्छे त सडकमै छैन, त्यहाँ सब एकजुट छ। धरान गिजोल्छन् भनेर सब एकजुट छ। राई, लिम्बू, बाहुन, छेत्री, हिन्दू फिन्दू जति भन्छन् नि त्यहाँका सबै एकजुट छन्, किराँत सबै एकजुट छन्। त्यस कारणले जोग्या हो धरान त। उनले मलङ्गुवामा कोसिस गरे, सबै आरएसएसका मान्छे आएको थिए।
नेपालगञ्जमा पनि त्यही सर्लाहीमा कोसिस गर्यो,
अब इन्डियामा त्यो इन्डिया सुरु कहाँबाट भयो होइन, कारणमा जानु पर्दैन। सुरुवात कहाँ भयो भन्छ भने त्यो नरैनापुर भन्ने ठाउँ छ, त्यो रुपैडिया बोर्डरको नजिकै नेपालको एउटा गाउँ, त्यहाँ एउटा इन्डियन आएर चाहिँ व्यापार गर्छ। इन्डियन आएर व्यापार गर्छ। उसले फेसबुकमा मोहम्मदको अल्लाहको विषयमा विरुद्धमा एउटा जो पोस्ट हो, अनि हो त्यसलाई कारवाही गर, मुस्लिमले त भन्ने भयो, स्वाभाविक छ।
स्ट्याटस लेख्यो, स्वाभाविक छ त्यो।
माग राखे उनले प्रशासन समक्ष केही पनि होइन, माग राखे।
उनीहरूले त्यहाँ तोडफोड पनि गरेका थिएनन्, सामान्य प्रशासनमा गएर उनीहरूले माग राखे।
अनि माग राखिसकेपछि विरोध भयो, विरोध भएपछि इन्डियाबाट आरएसएसले पठायो इन्डियनहरूले। अब यहाँका त केही मान्छे त प्रयोग गर्छ, आरएसएसका मान्छे त यहाँ पनि छन्, हिन्दूको खोलहरू यहाँ पनि छन्। अनि चाहिँ त्यो शब्द हिन्दू मिल्यो भनेर हामी चाहिँ त्यही पछि लागौँ, हिन्दू मिल्यो भनेर, शब्द मिल्यो भनेर, त्यसपछि त गइगयो नि देश होइन। म कहाँ जानु पऱ्यो भने चाहिँ मुस्लिमले नेपाल विरुद्ध के आएको छ यो भन्नु के नि अपराधीहरूले? मुस्लिमले के गरेको छ? धर्मान्तरण गरेको छ कि होइन, जबरजस्ती धर्म परिवर्तन गराएको छ कि, नेपाल विरुद्ध आक्रमण गरेको छ कि, मन्दिर ढोक्छन् यहाँका मुस्लिमले, दसैँ रुपियाँ मान्छे छौँ भनिरहेछन्।
हाम्रा मठ मन्दिरहरूमा आक्रमण गरेको छ कि, हामी हिन्दू राष्ट्र भयो भने मात्रै सुरक्षित छौँ भन्छन् यहाँका मुस्लिमहरू।
हाम्रो सुरक्षा हिन्दू राज्यमै थियो, हामी असुरक्षित भयौँ भनिरहेछन्। तपाईँ हेर्नुहोस् न, पहाडमा ऊ पृथ्वीनारायणको पहाडमा आएका मुस्लिमहरू सबैले दसैँ तिहार मनाउँछन्, सबै घुलमिल भइसकेका छन्।
मैले कैयौँ मुस्लिम दाजुभाइसँग अन्तर्वार्ता, गाई काटिँदा बोले उनीहरू त्यसको विरुद्धमा, गाई गोरु काटिँदा।
होइन छोड्नु होइन, यहाँ चाहिँ मुस्लिमको विरुद्धमा बोल्ने बिल्कुल अपराधी हुन्, आरएसएसका एजेन्ट हुन्। यसमा कसैले भ्रम पाल्दै नपाल्नु
अब हमासले त्यसरी गरेको त्यो छापामार शैलीको आक्रमण ठिक थियो त?
होइन। मैले प्रतिरोध आन्दोलन भन्छु, यस्तो छ छापामार, मैले अघि नै भने नि, एउटा त युद्धको नियम पालना गर्ने हो भने अन्तर्राष्ट्रियसम्म पालना गरेर सबैले मान्नु पर्यो, सबैले मान्नु पर्यो। अरूले मान्दैन भने हमासलाई कुनै कर छैन, मेरो भनाइ त्यो हो। मैले किन निन्दा गर्ने हमासको, होइन? इजरायलीले गर्न हुने, हमासले गर्न हुने भने के, अमेरिकाले गर्न हुने अनि चाहिँ रुसले गर्न नहुने भने के? अनि चाहिँ त्यही रुसी भाषीलाई कत्लेआम 2014देखि 15को बिचमा 1.5 वर्षको बिचमा त्यो यानुकोभिचको सत्ताको गरायो नि युक्रेनमा।
हजुर।
त्यो घटनापछि 1.5 वर्षमा 15,500 रुसी भाषीहरूको सफाया गरिरहेको छ युक्रेनी सत्ताले। यो राष्ट्रसङ्घको रिपोर्ट हो, मेरो होइन, होइन, राष्ट्रसङ्घको रिपोर्ट हो। अनि त्यस्तो गरेपछि तपाईँको कारबाही सुरु हुँदैन? त्यो कुरो यिनीहरूले किन बोल्दैन? किन युक्रेनमा आक्रमण गर्यो मात्रै कुरा
हमासको नेपथ्यमा को छ? हमासलाई सघाउने को छ
होइन? हमाससँग सबै संसारै छ। एउटा त जस्तो हमास त के भन्छ भने हिजो फुट भएका अलग थलग रहेका सबै जुटे हमासको कारणले, माने यहुदी इजरायली र चाहिँ उसको पछि रहेको अमेरिका यिनी अपराधीहरूप्रति कत्रो आक्रोश रहेछ भन्ने कुरा अहिले देख्यो देखेन, होइन? फिलिस्तिनी समूह त हुने नै भए। कस्तोसम्म उल्ट्यो भन्छ भने झन्डै झन्डै अमेरिकाले इजरायललाई मान्यता दिलाएर ठ्याक्कै अरबीहरूसँग फुटाउन थालिसकेको साउदी अरब अहिले सबभन्दा चर्को। अब इजरायलसँगका सम्पूर्ण वार्ता सम्झौता सबै सस्पेन्ड गरिदिइसक्यो, सबै सस्पेन्ड गर्यो। अब टर्की चाहिँ तपाईँको अब त्यस्तै भयो, यो बल्झिँदै गयो भने ऊ आक्रमण गर्ने तयारीमा छ। अब नेटोबाट धेरै टाढा गयो टर्की, साउदी चाहिँ इजरायलबाट धेरै टाढा गयो। अब अन्तर्राष्ट्रिय जगत हेर्नुहुन्छ भने ल्याटिन अमेरिका, प्यालेस्टाइन राज्य हुनुपर्छ त सबै भनिरहेछ नि। जस्तो ल्याटिन अमेरिकी चाहिँ तपाईँको सङ्गठन देशहरूले बोले, अफ्रिकन युनियन बोल्यो, यो हिजो मात्रै वक्तव्य आएको छ, अफ्रिकाका 54वटा देशहरूको युनियन बोल्यो फिलिस्तिन राज्य हुनुपर्छ, होइन? अनि तपाईँको रुस त्यही छ, चिन त्यही छ। अब हिजोसम्मका कुरा गर्ने हो भने नीति त बदलिया त छैन। यहाँका यिनी आतङ्कवादीको कुरो पनि त्यही हो, प्यालेस्टाइन हुनुहुन्न भन्ने त यिनीहरूले अर्को निर्णय गरेको छैन नि। त्यो मोदी जो चाहिँ आतङ्कवादी भन्यो नि, त्यसको पनि त्यही प्यालेस्टाइनको वकालत छ राज्यको नीतिमा। त्यस कारणले यो के हो भन्छ भने, मैले बुझे के भन्छ भने, जस्तो हामीले हेर्ने के हुन्छ भने, किन नत्र हामी कहाँ पनि भोलि त्यही आउनेवाला छ है। यो चाहिँ तपाईँको अर्कालाई परेपछि तपाईँको खुच्चिङ पनि हेर्ने, अनि त्यो दुष्ट शक्तिले त्यो हाम्रै घाँटीमा पनि भोलि अठ्याउँछ। अब यहाँ कस्तो छ, पश्चिमाहरूको अमेरिकनहरूको विशेष रणनीति भन्छ भने इस्लाम जगतलाई आतङ्कवादी देखाउने, होइन? किन उसको अब दुई तिनवटा रणनीति छन् क्या उनका। एउटा तेल चाहिँ मध्यपूर्वमा छ, सबै इस्लामिक देशहरू भए, उनलाई फुटाएर चकनाचुर बनाएर सिद्ध्याएर त्यो तेल सधैँभरि लुटिराख्ने योजना छ उनीहरूको। जसो ग्रेटर इजरायलको कुरो पनि त्यहीबाट आएको छ, उनले इजरायल पनि त्यही कारणले बनाए, त्यो तेल हेरिकन बनाएको छन् क्या उनीहरू। त्यहाँ त एक ठाउँ बस्ने ठाउँ त चाहियो नि उनीहरूलाई, सधैँभरि टिक्ने ठाउँ त चाहियो। एउटा तेल लुट्ने, दोस्रो चाहिँ इस्लामिकहरू कस्तो छ भने तपाईँ हामी जस्ता कायर छैनन्, होइन? यहाँका मैले फोहोरीहरू देख्छु, ए हिन्दू भने सडकमा जिन्दाबाद मुर्दाबाद, साँझ चाहिँ त्यही विदेशीको पैसा गर्न बस्छ। दिउँसो जसलाई जिन्दाबाद मुर्दाबाद भन्छ नि, साँझतिर दिए पैसा, ऊ चाहिँ संविधान जारी गर्दाखेरि कतिले पैसा खाइदिए, होइन? यहाँ चाहिँ बानेश्वर सडकमा त्रिशुल नचाउनेले राति चाहिँ युरोपियन युनियनको सबै पैसा, अमेरिकनको पैसा। भोलिपल्ट त स्टेटमेन्ट दिने मान्छे छैन, संविधान जारी भएपछि वक्तव्य दिने मान्छे छैन, कमल थापाको पनि वक्तव्य आएन, अरूको छोडिदिनुहोस्, अरू जोगिए त कुरै छोडिदिनुहोस् भने यस्तो छैन इस्लाम। मलाई त गर्व लाग्छ, मैले त सिक्नुपर्छ भन्छु।
इस्लामसँग?
आफ्नो आस्था आफ्नो निष्ठा, हाम्रो आफ्नो छ, उनीसँग मिल्दैन। आफ्नो आस्था निष्ठा र विश्वासप्रति त्यो जो समर्पण भाव छ नि, त्यो पश्चिमाले ठुलो चुनौती त्यसलाई देखिरहेछ। जो जिहाद भत्काउनु, जो जिहादी भन्छन् नि, होइन, उनी त आफ्नो विश्वासको निम्ति उनी त मर्न त डराउँदैन, त्यत्रो सेक्रिफाइसको भावना छ, खतरा त्यो हो उनको निम्ति।
त्यो भत्काउन खोजिरहेछ,
त्यस कारणले त्यसलाई कसरी छिन्नभिन्न पार्ने, एउटा त त्यहाँ पसेर छिन्नभिन्न पार्ने, दोस्रो उनलाई फुटाएर छिन्नभिन्न पार्ने, अर्कोतिर विश्वव्यापी रूपमा बदनाम गर्ने, जस्तो इस्लामोफोबिया भन्छन्, इस्लाम आतङ्कवाद भन्छन्, एउटा भाषा ख्याल गर्नुपर्छ हामीले, होइन? आतङ्कवादलाई उनले एउटा धर्म धार्मिक समुदायसँग जोडेको इस्लाम मात्रै हो। मान्छे त क्रिस्चियनले पनि मारिरहेछ नि, त्यो इसाई आतङ्कवाद किन हुँदैन, होइन? मान्छे त मोदीले पनि मारिरहेछ नि, त्यो हिन्दू आतङ्कवाद किन हुँदैन? मान्छे त बुद्धिस्टले ऊ बर्माको सेनाले मारिरहेछ नि, त्यो बौद्ध आतङ्कवाद किन हुँदैन? किन आतङ्कवाद इस्लामिक मात्रै भयो?
आदर्शको रूपमा हेरियो क्या मुस्लिमलाई?
उनको रणनीति हो,
सधैँ आदर्शको रूपमा किन हेरियो? सधैँ डरलाग्दो भयभीत भयानक तस्बिर मुस्लिम भन्दा बित्तिकै त्यस्तो किन बनाइयो क्या?
किन बनायो? उनी जुझारु छन्, मैले भने नि, उनमा नैतिकता छ, उनमा निष्ठा, उनी बिक्दैनन् बस, होइन?
उनीहरू बिक्दैनन्,
तपाईँ हामी किन सिद्ध्यौँ? तपाईँ हामी घोडा हौँ, खान पाएपछि जे पनि गर्ने मान्छे। यहाँ पनि मलाई त यिनी हिन्दू फिन्दू घृणा लाग्छ, यिनी सब राजनीति र त्यो पैसा तान्ने बाटो। दिनभरि चाहिँ हिन्दू जिन्दाबाद, राति पैसा, क्रिस्चियनको पनि पैसा, आरएसएसको पनि पैसा। मैले भन्छु बारम्बार, तपाईँको धर्म भनेको के हो भन्छ भने, धर्म भनेको एउटा कर्तव्य हो। मैले भन्छु सर्वजन हिताय वसुधैव कुटुम्बकम, शास्त्रले धर्म त्यति भनेको छ, होइन? प्रकृतिले जसलाई जे चरित्र गुण दिएको छ त्यो अनुसार काम गर। सूर्यले गर्ने काम गर, चन्द्रमाले गर्ने काम गर, मान्छेको नेचर त्यो हो त्यो काम गर।
धर्म त्यो
धर्म चाहिँ व्यक्तिगत हुन्छ, व्यक्तिगत चाहिँ पाटो हो, धर्मको सङ्गठन हुँदैन, धर्मको सङ्गठन हुँदैन। जस्तो अहिले धर्मका नाममा सङ्गठन छन् नि, यिनी अधर्मका पिण्ड हुन्, यिनी अधर्म पापका पिण्ड हुन् भन्छु मैले। किन सङ्गठन के को निम्ति बनाइन्छ? शक्ति सञ्चय गर्न। शक्ति के को निम्ति?
सत्ताका लागि
अर्कालाई निषेध गर्न। अर्को छर्न सङ्गठन बनाइन्छ भने जब तपाईँ बनी बनाऊ दिमागमा अर्कालाई निषेध गर्ने सित्याउने सोच लिएर जानुहुन्छ, त्यस्तो पनि धर्म हुन्छ, त्यसलाई धर्म भनिन्छ। मैले भने नि, एउटा चाहिँ तपाईँको जस्तो हामीसँग त्यो भएन, होइन? अब उनीहरू मूल्यमा लडेका छन्, हामीमा त्यो छैन।
बरु सिकौँ होइन,
सिकौँ, मेरो भनाइ त्यो, हमासबाट सिकोस् यदि कोही मान्छे हो भने हमासबाट सिकोस्, अरू सिक्ने भने होइन, उसको समर्पण सिकोस् है, उसको बलिदानी भावना सिकोस्, स्वाभिमान सिकोस्, सिक्ने त्यहाँ हो।
स्वाभिमान सिकोस्।
अनि हमासलाई आतङ्कवादी भने यिनी सबै दलाल हुन्, यिनी सबै खाने दलाल हुन्।
अब जस्तो त्यहाँको लडाइँ, अब तपाईँको त्यो तालिबानले समेत इरानसँग बाटो मागिरहेछ, मलाई बाटो दिऊ, म इजरायल विरुद्ध लड्छु, बाटो दिऊ भनेर तालिबानले भनिरहेछ। इरानमाथि आक्रमण गर्ने इजरायलको तयारी छ भन्ने सुनिन्छ, सिरियालाई टुक्राउने खेल भइरहेछ भन्ने सुनिन्छ। यो फैलिँदै फैलिँदै गयो भने यो कहाँ पुग्छ? साउथ चाइना सी त्यस्तै गरमागरम र
सुरु सुरु दोहोरो होइन नि, साउथ चाइना सी र युक्रेनभन्दा यो धेरै जटिल र व्यापक ठुलो समस्या हो, होइन? हामीले यसको त्यो लोकेसन भन्छौँ नि, भौगोलिक अवस्थिति, त्यसलाई अलिकति ख्याल गर्नुपर्छ।
कहाँ गएर टुङ्गिन्छ त यो?
सुन्नुहोस् है, जस्तो चाइना दक्षिण चीन सागरमा चाहिँ तपाईँको युद्ध भयो भने त्यो एउटा क्षेत्रबाट हुने चाहिँ तपाईँको जस्तो आपूर्ति सप्लाई चेनदेखि लिएर एउटा सेक्टरबाट आउने समस्या हो। जस्तो युक्रेन द्वन्द्वले समस्या त ल्यायो, होइन, तर विश्वलाई त गाँजेर नि हाहाकार बनायो नि।
तर त्यही रहिरहेछ।
अब मध्यपूर्वको अलिकति नक्सा भन्छु। पहिलो कुरो एउटा देशको लडाइँ, त्यो पनि वास्तविक अस्तित्वमा भएको देश गुमेको छ लडाइँ, त्यो अरबी क्षेत्रले, अरबी जगतले कुनै पनि हालतमा मान्दैन, जतिसुकै युद्ध होस्, होइन?
हजुर, हो, सकिनै पऱ्यो, सकिएला बरु।
सकि नै त्यो मान्ने भए त 75 वर्ष भयो किन लडिरहेछ, होइन? त्यो अनन्तकालसम्म चल्ने युद्ध हो, पहिलो कुरा। दोस्रो कुरा त्यो सभ्यताको लडाइँ हो। जस्तो मैले अघि नै भने नि, इस्लामलाई कसरी समाप्त पार्ने, किन इस्लाम चुनौती भयो, निष्ठावान छ क्या, आफ्नो मूल्य मान्यता र विश्वासमा एकदमै निष्ठावान छ र त्यो निष्ठा नै साम्राज्यवादको निम्ति चुनौती हो, होइन? हामीमा निष्ठा भएन र हामी चुनौती भएनौँ, हामी उसका दास भयौँ, उसको कलो खाने, होइन, उसको कनिका खाने भयौँ। उनले त जो स्वाभिमान छ उसलाई शत्रु ठान्छ, चुनौती ठान्छ। मुस्लिमहरू चुनौती हुन्, पश्चिमाहरूका चुनौती हुन् अहिले सबभन्दा ठुला। दोस्रो कुरा। तेस्रो, अब आर्थिक कोणबाट अहिले हेर्नुहोस्, आर्थिक कोणबाट हेर्दाखेरि अब मुस्लिमहरूको जनसङ्ख्या 1 अरबभन्दा बढी छ, अफ्रिकामा मात्रै 1 अरब छ, झनै झनै आधाभन्दा आधा जस्तो मुस्लिमहरू छन्। अब मुस्लिमहरूको 1 अरबभन्दा बढी नै छ, 1.5 अरब जति मुस्लिम, दोस्रो ठुलो जनसङ्ख्या हो सुन्नुहोस् है संसारको क्रिस्चियनपछि। यो त्यो बजार हो नम्बर 1, भोलि वारपारका दिनै त्यो एउटा बजार हो नम्बर 1। दोस्रो, अहिलेको आर्थिक कोणबाट मध्यपूर्व खाडी भनेको अन्तर्राष्ट्रिय व्यापारको ट्रान्जिट पोइन्ट हब हो, त्यो सेन्टर हो, होइन? त्यो खाडी जस्तो दुबई, कतार, साउदी, त्यो जमिन नछोइकन कसैको अन्तर्राष्ट्रिय व्यापार हुँदैन, होइन? गुज्रिने त्यही बाटो हो। गुज्रिने मात्र होइन, त्यो एक खालको स्टोर हो, त्यो ठुलो स्टोर हो, होइन? सारा संसारभरिको माल त्यहीँ जम्मा हुन्छ पहिले।
अब जानुपर्ने पनि त्यही उत्रेर जाने हो। एउटा त्यो ट्रान्जिट पोइन्ट हो व्यापारको, होइन। अर्को के हो भन्छ भने रुसको जो लाइफलाइन भन्छ, रुसको अर्थतन्त्रको लाइफलाइन भन्छ, उत्तर दक्षिण सडक करिडोर छ एउटा। त्यो चाहिँ रुसको उत्तरी मस्कोको वरिपरिबाट त्यही पश्चिम एसिया हुँदै इरान हुँदै त्यो इन्डियासम्म आउने एउटा करिडोर छ। त्यो रुसको त्यो चाहिँ तपाईँको धमनी हो, मुटुको धमनी हो। अर्को चिनको चाहिँ चिनबाट जो सिल्क रोड गएको छ, जमिनबाट जो सिल्क रोड रेल रुट भन्छ, त्यो रेल रुट चाहिँ तपाईँको इरान, साउदी, युएई, टर्की हुँदै चाहिँ युरोप पसिया छ, होइन। अब जनसङ्ख्याको हिसाबले अब युरोप र एसिया जोड्ने हेर्दाखेरि चिनका अरू जो 5-6 वटा रोड छन् नि, ती सबै मध्ये सबभन्दा महत्त्वपूर्ण त्यही हो। त्यो टुट्यो भने तिनको अर्थतन्त्र सिद्धिहाल्छ, होइन। दोस्रो पाटो। तेस्रो पाटो के छ भन्छ भने जस्तो साउदी र युएई, इरान, होइन, इरान ब्रिक्सका सदस्य भए। इरान त एसियाको भयो, साउथ चाइना उसको ब्रिक्सका सदस्य भए। अर्कोतिर अमेरिकाले के गरिरहेको छ, चिनलाई ब्लक गर्न, चिनको बिआरआईको रुट ब्लक गर्न र चिनसँग यिनको बढ्दो जस्तो ब्रिक्समा पनि छन् त्यहाँबाट पनि तोड्न दुईवटा चाहिँ प्रोजेक्ट बनाएको छ। एउटा पोहोर 2022मा I2U2 भन्ने बनायो, होइन। उसको आँखा युएई र चाहिँ साउदी छ, किन त्यहाँको आर्थिक रूपमा पावर हाउस त्यही दुईवटा देश हुन्, होइन, हब तिनै हुन्। अब एउटा I2U2 भनेको आई भनेको दुईवटा I, India र इजरायल, U2 भनेको युएसए र चाहिँ युएई, यो चारवटा देश मिलाएर एउटा सम्झौता गराएको छ, होइन। त्यही मध्यपूर्वमा चाहिँ आफ्नो चाहिँ बोलवाला कायम राख्ने हिसाबले। अनि अहिले G20 बैठकमा आइमेक भन्ने अर्को गरायो, होइन, India Middle East Europe corridor, युरोपसम्म बोक्ने इन्डियाबाट, त्यो चिनको बिआरआई ब्लक गर्ने, ब्रिक्सलाई कमजोर बनाउने हिसाबले अमेरिकाले दुईवटा प्रोजेक्ट बनाएको छ। भनेपछि तपाईँ अब अनुमान गर्नुहोस्, यिनी दुईवटा मध्ये जस्तो बिआरआई र ब्रिक्स, अब यसको चाहिँ धमनी पनि त्यही जोडिया छ, I2U2 र आइमेकको धमनी पनि त्यही जोडिया छ, त्यही मध्यपूर्वमा छ।
भने लडाइँ यसमा छ,
भनेपछि जसको ढाड भाँचिन्छ नि त्यो चाहिँ डुब्यो, जसको ढाड भाँचिन्छ त्यो डुब्यो।
भने वारपारको लडाइँ त्यहाँ छ,
वारपारको लडाइँ मध्यपूर्वमा छ, आर्थिक कोणबाट पनि हेर्दा, होइन। त्यहाँ हार्यो भने चिन पनि गयो, रुसको नर्थ साउथ करिडोर पनि गयो, होइन। अमेरिकन हार्यो भने तपाईँको डुब्यो। अब अमेरिकाले अन्तबाट चियाउँदै चियान्नन्, बाँकी चिजको त अर्थै छैन। जस्तो नेपाललाई गिजोल्लान्, नेपाललाई गिजोल्ले रातारात तिब्बत टुक्रिन्न नि, उसले पनि त जवाब दिन्छ।
जो हार्यो त्यो उठ्नै सक्दैन।
नेपालबाट गिजोल्ने हो, नेपालबाट हात लाग्ने केही पनि छैन, नेपालबाट हात लाग्ने केही छैन। त्यहाँ त छ, त्यहाँ त बजार पनि त्यही हो, तेल पनि त्यही हो, अनि चाहिँ जनसङ्ख्या पनि त्यही हो। त्यसपछि अहिले शक्ति सन्तुलनको हिसाबले कुरा गर्दाखेरि अमेरिका त भयभीत छ नि बाबा। तपाईँको युएई र साउदी जस्ता उनका पकेटका देशहरू चाहिँ तपाईँको ब्रिक्समा गएर जोडिए अहिले, होइन। त्यस कारणले त्यो भएको हुनाले मध्यपूर्वको लडाइँमा जसले हार्छ, वैश्विक चाहिँ तपाईँको राजनीतिमा उसको नेतृत्व गयो, यसमा स्पष्ट भयो हुन्छ, उसको नेतृत्व गयो।
त्यसो भए हुनाले यो त वारपारको लडाइँ, मर्ने या रहने।
वारपार हो, बिल्कुल वारपार। एउटा चाहिँ यहुदी र फिलिस्तिनीको कोणबाट पनि वारपारै हो। मलाई त लाग्छ तपाईँको यो सुल्झन्न किन सुल्झन्न भन्छ भने अमेरिकाले सुल्झन दिन्न, होइन। किन इजरायल जस्तो फिलिस्तिनी इजरायल दुईवटा देश बनाउँछ, तर इजरायल त सानो हुन्छ नि, होइन। भोलि अहिले जति कब्जा रहे त्यो त कहिले मान्छ र भोलि, होइन। सम्झौता गर्न जाँदा त मानिन्न, त्यो यहुदी पनि मान्दैन, अमेरिका पनि मान्दैन। नमान्ने हो भने अब युद्धमै जानु पर्यो, युद्धभन्दा अर्को विकल्प छैन। अब युद्धमा गयो भने अब फैसला के हो भन्छ भने कि चाहिँ इजरायल सधैँको निम्ति मेटिन्छ कि प्यालेस्टाइन मेटिन्छ, अर्को उपाय केही पनि मैले देख्दिनँ।
अब इरानलाई पनि आक्रमण गर्ने खतरा छ भनेर सुनिन थाल्यो क्या।
इरानलाई
इजरायल पछि इरान, त्यसपछि सिरिया टुक्रा टुक्रा पार्ने यो खेलमा चाहिँ अमेरिकाले इजरायललाई प्रयोग गर्दैछ भन्ने,
होइन, नै खेल छ, अमेरिकाको खेल छ, तर खेल के हो भन्छ भने अघि हामीले भने जस्तो तपाईँको यिनले भनेको थियो नि हमास के हो र भन्थे, ए हामी के न हो, अभेद्य किल्ला हो भन्थे, हावा खाए, होइन। अब यस्ता सपना त यिनका धेरै छन्। अब इजरायलले इरानमाथि आक्रमण गर्ने होइन, मैले बुझेको इरानले तयारी गरिरहेछ।
इजरायललाई आक्रमण गर्ने।
इरानमाथि यिनले आक्रमण गर्न सक्ने भए चाहिँ 2-2.5 वर्ष अगाडि गरिसक्थे, होइन। त्यो डरैले सकिरहेको छैनन्, डरैले हात हाल्न सकिरहेको छैनन्, होइन। इरान त तपाईँको सिरिया त होइन नि, इरान त मलाई लाग्छ तपाईँको नर्थ कोरिया, उत्तर कोरिया पनि होइन। चीन र रुसपछि चाहिँ यिनको सबभन्दा ठुलो डरलाग्दो चुनौती इरानै हो। मलाई विश्वास छ त्यसको टर्कीभन्दा पनि ठुलो शक्ति छ।
भने त्यो छुन सक्ने अवस्था छैन।
होइन, सेना त ठुलो टर्कीको छ, छुन सक्ने अवस्था छैन। बरु इरानले हात हाल्छ, यो अत्याचार बढ्यो भने इरानले हात हाल्छ। र फाटोफुटो इजरायलले पनि कहिले गर्ला, यहाँ चाहिँ हाम्रो विरुद्धमा चाहिँ आक्रमण भयो भन्ने हिसाबले कतै गर्ला
मुस्लिमहरू एक ठाउँमा आएर इजरायलको विरुद्ध लाग्यो भने के हुन्छ त्यति बेला? त्यो सम्भावना छ कि छैन?
हो। अब त्यो दिशा सम्भावना छ, सम्भावना एकदम सम्भावना छ।
सबै मुस्लिम
किन लडाइँ एकदम भयावह भइसकेको छ। अहिलेको लडाइँ पहिलेको जस्तो लडाइँ छैन। हमास पनि कमजोर देखिएन। पहिले त मनोबल कहाँ टुट्यो भन्छ भने अरबीहरूले हारे, मनोबल टुट्यो एक खालले।
हजुर
अब अहिले मनोबल धेरै उठेको छ एउटा। र यो यसले चाहिँ यो फेरि इजरायलको अहिले जो आक्रमण सुरु भयो नि, यसले बुढाबुढी, बच्चा, अस्पताल, अनाथालय, शरणार्थी शिविर जति पनि ध्वंस गरिरहेको छ नि, मान्छे मारिरहेछ नि, यसले चाहिँ आगो बालिरहेछ। र अब यहाँ खतरा के छ भन्छ भने तपाईँले अघि नै भने यो एकपटक फेरि 48 पछि एकपटक सबै अरबीहरू चाहिँ इजरायलको विरुद्धमा अब चाहिँ उभिने स्थिति आउँदैछ, त्यो मैले देख्छु।
उभिने खतरा छ।
र जो यसमा आउन्न, अहिले जस्तो साउदी र युएई डराएको नै हो, जो आउँदैनन् ती देशभित्र अब विद्रोह हुन सक्ने सम्भावना छ।
तर अमेरिकाले नै यो के अरे हमासलाई पनि लगानी गरेको छ, अमेरिकाले इजरायललाई पनि साथ दिइरहेछ। यो यसको लडाइँको कारक अमेरिका हो। यो लडाइँ भइसकेपछि इजरायल र साउदीको जुन सम्बन्धमा अलिकति चिसोपना आएको छ, यो दुईटालाई मिलाउन सकिन्छ कि भन्ने अमेरिकाले त्यो रणनीति लाएर अमेरिकाले नै हमासलाई आक्रमण गर्न लायो भन्ने एक थरी छन्, त्यो सत्य हो?
होइन होइन, त्यस्तो
लगानी हमासलाई पनि लगानी हो अमेरिकाको।
होइन, यस्तो हो। अब अमेरिकाको त्यो बाहिर देखिने गरी, सबैले बुझ्ने गरी, उनले बुझ्ने गरी अमेरिकाको लगानी भन्ने कथा मात्रै हो। जस्तो आइएसआई जस्तो होइन, आइएसआई त अमेरिकाले बनायो होइन, ट्विन टायर हार्यो अनि चाहिँ आक्रमण गर्न आइएसआई बनायो। अब त्यस्तो स्थिति होइन। तर एउटा के हुनसक्छ भन्छ भने जस्तो कुनै उनको रणनीति अनुसार कुनै कोणबाट प्ले गर्न अथवा उनलाई चाहिँ प्रयोग गर्न खेलाउनुको निम्ति दोस्रो तेस्रो चाहिँ च्यानल लगाइकन अब प्रयोग गर्न सक्छन् होइन। त्यो धेरै ठाउँमा गर्छन्, त्यो दुश्मनको पङ्क्तिभित्र पनि गर्छन्। जस्तो त्यहाँ के हुन्छ भने जस्तो लडाइँ दिएपछि एउटा परिस्थिति बन्छ, त्यसपछि मेरो हातमाथि पर्छ होइन भन्ने पनि हुनसक्छ। जस्तो अमेरिकाको अहिले के देखिया छ भन्छ भने इजरायललाई चाहिँ आक्रमण रोक भनेर त बोलिरहेको छ बाइडेन अहिले होइन। युद्धपोत पठायो, हतियार पठायो, गोला बारुद पठायो, भित्र सारा इजरायललाई पैसा सबै दिइरहेछ, हतियार दिइरहेछ। बाहिर के भनिरहेछ, गाजामाथिको हमला रोक, यो मानवीय क्षति भयो, मानवीय क्षति बढी भयो भनेर हिजो मात्रै वक्तव्य दिइरहेछ। अब यो ढङ्गको रोल त उनीहरू खेल्छन्। तर आधारभूत रूपमा जस्तो मान्छेले भन्छ नि एक थरीले हमासलाई ठ्याक्कै अमेरिकाले चला हो भन्ने जो कुराहरू छन् त्यो कुरो गलत हो, त्यो बिल्कुल गलत कुरा हो। त्यो होइन। यो सुल्झिन्न, मैले भने नि यो सुल्झिने मात्रै होइन कि तपाईँ इजरायल र फिलिस्तिनहरूको मुद्दामा जो मान्छे अब स्पष्ट रूपमा दृष्टिकोण राखेर भूमिका खेल्दैन त्यो देशभित्र ठुलो उथलपुथल हुन्छ।
अब रुस र चीन हो नि त अर्को महत्त्वपूर्ण शक्ति, यो शक्तिको चाहिँ के छ यो विषयमा धारणा चाहिँ?
मैले देखेको अहिले यस्तो, अहिले फिलिस्तिन राज्यको पक्षमा दुइटै बोलेका छन्। अब विरोधको हिसाबले रुस अलिकति चाहिँ प्रष्ट र मुख रूपमा बोलेका छ, होइन बोलेको छ फिलिस्तिनी राज्य हुनुपर्छ, त्यसको विकल्प छैन, यसको अर्को समाधान छैन भन्ने बोलेको छ।
चीन अलिक कम बोले जस्तो देखिन्छ।
तर उनीहरूको सायद त्यो प्रारम्भिक चरणको होला, एउटा परिस्थिति परिपक्व नहुँदासम्म को निम्ति होला। अब एउटा कूटनीतिक पहलसल भन्छ नि, यो केही चल्नेवाला छैन। कूटनीतिक पहलसल यताउति केही चल्नेवाला छैन होइन। जस्तो चिनियाहरूको कस्तो देखिन्छ भने इजरायलसँग पनि त्यस्तै सम्बन्ध आएको थियो, उनको हाइफा बन्दरगाह नै यिनको एउटा पोर्ट हो नि त। जस्तो त्यो सिल्क रोडको एउटा पोइन्ट त्यो हाइफा बन्दरगाह हो त्यहाँ इजरायलको होइन। साउदीसँग पनि छ, तपाईँको के अरे युएईसँग पनि छ, सबैसँग छ होइन। अब त्यो त एउटा त गुमाउनु पर्छ नि त भोलि, अब त्यो किन सकेसम्म गुमाउने भन्ने होला, तर त्यो थोरै दिनको कुरा हो त्यो होइन।
अब
यो ध्रुवीकरणले मलाई के लाग्छ भने त्यो खेल सधैँ चल्दैन होइन।
तर नि
तर रुसको समस्या के हो भन्छ भने अब इरान त मुछिन्छ, इरान मुछ्यो भने रुस फ्रन्टमा आउनै पर्छ, नत्र रुस कमजोर हुन्छ। अहिले जस्तो युक्रेन द्वन्द्वमा त मुख्य मुख्य सहयोगी त इरानै हो नि उसको
भनेपछि यो त विश्वयुद्धतिर पो धकेलिला जस्तो, विश्व कता जान्छ त?
हो।
यो युद्ध यदि रोकिएन भने विश्व जान्छ, विश्व अबको विश्व कहाँ जान्छ?
मैले भने विश्व यस्तै हो, विश्व यस्तो हो। मैले जस्तो युक्रेन द्वन्द्वमा मैले भन्ने गरेको के हो भन्छ भने नेटोभित्र विभाजन आयो, युरोपियनहरू अमेरिकाबाट हच्के र अमेरिका केही गर्न नसक्ने भयो भने विश्वयुद्ध रोकिन्छ, विश्वयुद्ध टर्यो होइन।
टर्यो, विश्वयुद्ध टर्यो।
पश्चिमको पतन त हुन्छ नै, त्यो त कसैले रोक्न सक्दैन, तर विश्वयुद्ध टर्न सक्छ। जस्तो यहाँ के हो भन्छ भने इजरायलको पतन भयो, वा यिनले थेग्न नसकेपछि यिनले टु स्टेट सोल्युसन भन्छन् यिनीहरूले, दुई राज्यको चाहिँ तपाईँको समाधानमा जाने, फिलिस्तिन र इजरायली राज्य, र त्यसमा इजरायल आयो भने अब यो फैलिनबाट रोकिन सक्छ, होइन भने विश्वयुद्ध बेगर यसको समाधान छैन। मैले लेखेको थिएँ विश्वयुद्ध बेगर यसको समाधानै छैन। र त्यो चाहिँ डरलाग्दो कहाँ छ भन्छ भने मैले भने चीनको अर्थतन्त्रको मुटु पनि त्यही मध्यपूर्व हो र रुसको सुरक्षाको मुटु पनि त्यही हो,
अमेरिकाको अर्थतन्त्रको मुटु पनि त्यही हो।
मुटु हो, अमेरिकाको अर्थतन्त्रको मुटु पनि त्यही हो। त्यो मात्रै होइन, तपाईँको युरोपको, सुन्नुहोस्, युरोपको ऊर्जा जस्तो रुसले ग्यासमा प्रतिबन्ध लगाएपछि युरोपको ऊर्जाको सम्पूर्ण स्रोत इस्लामिक देशहरू छन्, त्यो अफ्रिकाका र मध्यपूर्वका, यिनी सबै फिलिस्तिनको पक्षमा छन्, अफ्रिकन इस्लामिक देशहरू पनि।
बाफरे, यो त बडो बडो मुटु नै रहेछ।
भनिसकेपछि अब यसमा चाहिँ तपाईँको एउटा पक्ष कमजोर भयो भने डुब्छ, रसियनहरू पनि डुब्छन्, किन युक्रेनमा त सबभन्दा ठुलो सहयोग गर्ने त इरानै हो नि, होइन? ड्रोनको त हामीले सुनिरहेको छौँ नि सबै, उथल पुथल बनाउँछ हो त्यो मुद्दा गयो त्यहाँ चाहिँ।
भने यसले उथुल पुथुल बनाउने भयो होइन। तर अमेरिका कति ठाउँमा लड्न सक्छ त? अब युक्रेनमा पनि लडेको छ, साउथ सीमा पनि लड्न खोजिरहेछ, इजरायलमा पनि लडिरहेछ।
होइन, यस्तो
यो अमेरिकासँग लड्ने अब क्षमता कति छ?
होइन, अमेरिका लडेको छैन यो साह्रै किन अमेरिका कसैसँग लडेर महाशक्ति पनि भएको होइन, अब संयोग लडाइरहेर गरे हो।
अरूलाई लडाइरहेछ नि त,
अब अहिले के हो भन्छ भने गरिरहेछ, छद्मयुद्ध चलाइरहेछ, अरूलाई लडाइरहेछ, तर यही चिजलाई जारी राखिराख्ने त्यसको सामर्थ्य छैन। त्यो सामर्थ्य चाहिँ अब छैन। त्यो एउटा मात्रै पैसा कुरा मात्रै होइन, पैसा पनि छैन अमेरिकनसँग, होइन?
विश्व पनि छैन।
प्रत्येक पटक चाहिँ तपाईँको त्यो ऋण लिने चाहिँ बिल पास गरेर चाहिँ ऋण लिँदै काम चलाउँदै गइरहेछ, होइन? अब त्यसमा पनि अहिले के भयो भन्छ भने अमेरिकाको अर्को क्षेत्रबाट पनि सामर्थ्य छैन क्या। जस्तो अमेरिकामा चाहिँ यी पटक पटक समाचार, अमेरिकन सेनामा जति कोटा हो नि त्यसमा 18,000 सङ्ख्या अहिले पनि पुगेको छैन 2023मा। अमेरिकन सेनामा जानै चाहन्न मान्छे, 18,000 पोस्टहरू अहिले पनि खाली छ, उसले भर्ती गर्न सकेका छैन, मनोबल टुट्या छ। र अमेरिकन सेना नै हो रे अमेरिकाभित्रको निकायमा सबभन्दा बढी डिप्रेसन र आत्महत्याका घटनाहरू अमेरिकन सेनाभित्रै छन्, किन सबैको विश्वास टुटिसकेको छ, होइन?
भने यो अवस्थामा अमेरिका पुगेको छ।
हो, अमेरिका गयो सिद्धि, भित्र त उनलाई थाहा छ नि हामी खोक्रो भइसकेका छौँ भन्ने छ, त्यही भएर कोही डिप्रेसनमा छन्, कोही आत्महत्या गर्छन्, कोही अब कोही त्यो जागिरमै जाँदैन। 18,000 सिट खाली अमेरिकामा भने त चान्चुने कुरा होइन नि।
अब म अन्तिममा छु। जस्तो योबाट त नेपाललाई ठुलो असर त पर्छ, जस्तो अब यहाँ महँगीको कुरा होला, अर्थतन्त्रको कुरा होला, इन्धनका कुरा होला, त्यो लडाइँले यहाँ त पक्कै छुन्छ। नेपाललाई पार्ने असर के हो र नेपाल कहाँ उभिनु पर्थ्यो, कहाँ उभियो यो लडाइँमा चाहिँ? यहाँ उभिँदा चाहिँ नेपालले भोग्नुपर्ने के छ अन्तिममा भनिदिनुहोस् त।
नै, अब यिनीहरू जसरी उभिए नि, अब यिनलाई त देशसँग पनि मतलब भएन, भोलिको परिस्थितिमा पनि मतलब भएन, किन यिनी पालेका मान्छे भए, होइन? यिनी तलबमा पालेका मान्छे भए। मलाई के लाग्छ भन्छ भने वैदेशिक रोजगारको नाममा जति गएका छन् नि संसारभरिबाट फर्कनुपर्छ, अब उपाय छैन, होइन?
उपाय छैन त्यसले त यहाँ।
जस्तो इजरायलबाट त फर्किए नै, अब फर्के, त्यहाँ जान पनि रोक लगाएको छ यहाँको सरकारले अस्ति हिजो निर्णय गरेर इजरायललाई त्यो अनुमति चाहिँ के अरे नदिने, होइन, भिसा चाहिँ नदिने निर्णय गरेको छ।
हजुर,
अब बाँकीको देश के हुन्छ भने बाँकी सबभन्दा बढी भनेको साउदी, कतार र युएई, त्यही नै हो, होइन? ओमान सोमान अलिअलि लेबनान सेलेबनानतिर पनि छन्, कुवेत सुवेत अलिअलि छन्, तर मुख्य गरेर साउदी, युएई र चाहिँ तपाईँको कतार हो।
कुवेत सुवेत अलिअलि छ, कतार हो।
त मैले भने नि अब यिनीहरू अब फिलिस्तिन र चाहिँ यहुदीको लडाइँमा यिनीहरू मुछिनै पर्छ, यिनको उपाय छैन, यो सुल्झन यिनीहरू मुछिनै पर्छ, होइन?
अनि ती फर्किँदाखेरि नेपालमा त ठुलो असर त देखिन्छ,
हो, अब त्यो लडाइँ चर्क्यो भने बजार त चाहिँ असन्तुलित हुनु भयो नि, अब असन्तुलित रोजगारी पनि असन्तुलित, अनि उनले विदेशीहरू सबै निकाल्छन्, त्यो उनको बाध्यता हो, होइन? अब आफ्नो मान्छेलाई खान दिनु पर्यो नि त त्यहाँ त। अब व्यापार र उत्पादनको चाहिँ गुन्जाइस चाहिँ खुम्चिँदै गएपछि उनले त आफ्नै मान्छेलाई रोजगारी दिनु पर्यो।
नेपाल थप प्रेसरमा हुन्छ अब।
नेपाल 75 लाख त इन्डियन छन् युएईमा मात्रै, 75 लाख इन्डियन मरे त्यहाँ जसले पठाएको छ नि यिनको अर्थ न, त्यसमा पनि रेमिट्यान्स जोबाट जो चलेको छ नि यो त खान नपाएर हाहाकार लुटपाट, खानुको निम्ति लुटपाट चल्छ यहाँ, मारामार बाराकाट हुन्छ। नेपाल त्यो ठाउँमा छ, किन इन्डियाको त अलिकति उत्पादन छ, होइन, नेपालको त केही पनि छैन।
भनेपछि स्थिति ठिक छैन।
त्यो असर अब देखिन्छ, त्यो अवसर देखिन्छ, बिस्तारै फर्किने क्रम सुरु हुन्छ। र जस्तो हामीले भनिरहेको छौँ यो के हो भन्छ भने यो उनीहरू मात्रै दोषी होइन कि अब जस्तो यस्तो त छलफल गर्नेहरूले गर्दै आछन्, सम्भावना देखाउँदै आछन्, परिस्थिति भन्दै आछन्, तर नेपाली के हो भन्छ भने एउटा स्वार्थ भनौँ, त्यो व्यवस्था पनि छ, तर व्यवस्थालाई ढाल बनाएर होइन एउटा चरम स्वार्थी चाहिँ तपाईँको प्रवृत्ति पनि निकै विकास भएको छ।
हो, त्यसको नतिजा नेपालीले भोग्छ। अब त्यसको नतिजा यहाँको मान्छेले भोग्छ।
टरेर टर्नेवाला छैन।
कहाँबाट टर्ने? देशमा उत्पादन कौडीको उत्पादन छैन।
आजसम्म युवा बेचेको परिणाम अब देखिन्छ।
परिणाम अब जस्तो रेमिट्यान्स बन्द भयो भने यिनका तलब पनि बन्द हुन्छन्, यिनका जागिर पनि बन्द हुन्छन्। त्यही रेमिट्यान्सबाट त तलब खाइरहेछन् यिनीहरू, होइन?
अहिले आन्तरिक ऋण काटेर दसैँको तलब खुवाएको छ।
अनि चाहिँ जस्तो यिनका परिवार, जस्तो यही मान्छेका परिवारहरू पनि त बन्द हुनु भयो नि त। सहर बजारमा परिवार राखेर बसेका छन्, गाउँ फर्किनुपर्छ, खाने चिज हुँदैन। त्यस कारणले गर्दाखेरि मैले भने
एक झोक्का ठक्कर चाहिँ नेपालीले खानै पर्ने स्थिति देखियो,
खानै पर्छ, होइन? मलाई एउटा चाहिँ अर्को पाटोबाट मलाई नराम्रो, ठिक छ राज्यले रोजगारी दिएन, यिनी अपराधीहरूको डिजाइन थियो, निकालेको हो, जानी बुझिकनै निकालेको हो। नेपाली निकाल्ने विदेशी भर्ने नागरिकता ऐनबाट त्यो योजनामा काम भएको सबै आफ्नो ठाउँमा छ। तर अब चाहिँ अलिकति संवेदनशील मान्छेले के बुझ्नु पर्थ्यो भन्छ भने रोजगारी राज्यले नदिए पनि तपाईँको गाउँघरमा अलिकति जग्गा जमिन छ, होइन, यताउति छ, त्यही कोटो कोदालो गरेर कमसेकम प्राण धान्ने बाटो त थियो नि,
त्यो पनि गुमायो।
होइन? त्यो पनि नगर्ने यहाँको मान्छे उहाँ गएर उनको टोयलेट सोर्ने, होइन, नेपालीको प्रवृत्ति, उहाँ गएर उनको टोयलेट सोर्ने, यहाँ चाहिँ आफ्नो खेतमा काम गर्दा आफ्नो झोला बोक्दा इज्जत गयो भन्ने, होइन, त्यसको परिणाम निस्कन्छ।
अब चाहिँ त्यसको परिणाम भेटिन्छ।
यसलाई टार्न चाहिँ सक्ने सम्भावना मैले देख्दिनँ। तर यसलाई नेगेटिभली होइन कि अब यति भएपछि सबैले सिक्नु पर्यो र देशमा जाने जे छ चाहिँ आफ्नै मेहनतबाट बाँच्ने र जसले देश यस्तो बनायो यिनलाई समाप्त पार्ने अभियानमा अब जुट्ने, अर्को विकल्प केही पनि छैन।
एक छाक खाएर भए पनि त्योभन्दा अर्को विकल्प छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, धन्यवाद यहाँलाई पनि।
हस् हस्।